परमेश्वरलाई यो समयको लागि अनि म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय प्रेरित जोएल लाउती दाजुलाई, राजकुमार पास्टर बाबालाई र मैले आदर गर्नुपर्ने जति पनि प्रभुको जनहरू हाम्रो बिचमा हुनुहुन्छ, म हजुरहरू सबैजनालाई आदर गर्छु, सम्मान गर्छु यो समयको लागि। अनि म हाम्रो आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुलाई महिमा भएको होस्। अनि यहाँ चाहिँ अहिले बत्ती गइराखेको छ है, नेटवर्क कस्तो हुन्छ, तर म एकदमै कोसिस गर्नेछु, एकदमै प्रार्थना सहित म रेडी भएको छु। प्रभुलाई महिमा भएको होस्। अनि आज तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्ने यो अवसर दिनुभएको छ, परमेश्वरलाई महिमा भएको होस्। अनि आज तपाईँहरूको बिचमा म एकदमै साधारण कुरा बोल्न चाहन्छु, तर हाम्रो जीवनको लागि एकदमै प्राथमिक कुरा जो चाहिँ हो प्रार्थनाको विषयमा। प्रार्थनाको विषयमा हामीले धेरैचोटि वचनहरू सुनिराखेको छौँ। प्रार्थनाको विषयमा हामीलाई धेरै कुराहरू थाहा छ, धेरै जानकारी छ। जानकारी हुनु एउटा आयामको कुरा हो, तर जानकारी भएको कुरामा जिउनु चाहिँ अर्को कुरा हो। धेरैचोटि यो प्रार्थनाको कुरा चाहिँ हामीलाई एकदमै साधारण छ, हामीले सुनेको, हामीले सिकेको, तर अब यो साधारण कुरामा धेरैचोटि हामी जिराखेको हुँदैनौँ, धेरैचोटि हामीले प्रार्थनाको जीवन जिराखेको हुँदैनौँ। त्यसैले म वचनमा जानभन्दा अगाडि यो प्रश्न तपाईँहरूको लागि पनि हो, यो प्रश्न मेरो हामी सबैको लागि एउटा प्रश्न चाहिँ म गरिकन आजको वचनलाई सुरु गर्न चाहन्छु। हामीले हरेक दिन प्रभुसँग हामी कति समय बिताउँछौँ? हरेक दिन हामी प्रभुको उपस्थितिमा कति घन्टा बस्छौँ? हरेक दिन हामी कति प्रार्थना गर्छौँ? यो चाहिँ प्रश्न तपाईँको लागि अनि मेरो लागि। अनि म आजको वचनलाई सुरु गर्न चाहन्छु। अनि मैले भनिसकेँ, आज प्रार्थनाको विषयमा हामी सुन्नेछौँ। एकदमै साधारण छ, तर यो साधारण कुरालाई हामी फेरि पनि हेर्नेछौँ। बाइबलमा हामी हेर्ने भने पुरानो करारमा मन्दिरभित्र दियाहरू हुन्थ्यो, अनि त्यो दियाहरू चाहिँ निरन्तर बलिरहनु पर्थ्यो। मन्दिरमा सेवा गर्ने पुजारीले त्यो सामादानमा तेल हाल्ने गर्थ्यो, अनि त्यो सामादानको त्यो दियाहरू चाहिँ साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहनु पर्थ्यो। त्यो दिया चाहिँ साँझदेखि बिहानसम्म बलिरहनको लागि पुजारीले चाहिँ सामादानमा तेल हालिने गर्थ्यो, तेल हाल्ने गर्थ्यो। जब पुजारीले सामादानमा तेल हाल्थ्यो, अनि हामी बाइबलमा देख्न सक्छौँ त्यो दियाहरू चाहिँ साँझदेखि बिहानसम्म बलिन्थ्यो, बल्ने गर्थ्यो, परमेश्वरको सामु बलिरहनु पर्थ्यो। यदि तपाईँ र मेरो प्रभुसँग गहिरो सम्बन्ध छ भने, यदि तपाईँ र म प्रभुसँग घनिष्ठतामा बनिराखेको छौँ भने, हामी उहाँसँग निरन्तर सङ्गतिमा हामी बनिराखेको छौँ भने, हामीले यदि निरन्तर प्रार्थना गरिराखेको छौँ भने हाम्रो दिया परमप्रभुको सामु बल्दैछ। आमेन। हाम्रो दिया परमेश्वरको सामु, परमेश्वरको अगाडि बलिराखेको छ। हामी ज्योति बन्दैछौँ, हामी चम्कदैछौँ, हामी अँध्यारोमा चाहिँ ख्रिस्टको ज्योति बनिकन मानिसहरूलाई ज्योति छर्दैछौँ। येशूले के भन्नुभयो? मानिसले बत्ती बालेर पाथीले त छोपेर राख्दैन, तर सबैले देखोस् भनिकन सामादानमाथि राख्छ। अनि त्यो सामादानमाथि भएको बत्तीले चाहिँ भित्र बाहिर गर्ने व्यक्तिलाई उज्यालो दिने गर्छ। त्यसैले तपाईँ र म निरन्तर परमेश्वरसँगको सङ्गतिमा छौँ भने, परमेश्वरसँगको घनिष्ठतामा छौँ भने, तपाईँ र म निरन्तर प्रार्थनाको जीवन जिराखेको छौँ भने तपाईँ र मेरो दियाहरू बल्दैछ। अनि तपाईँ र म अन्धकारमा जिराखेको मानिसहरूको निम्ति तपाईँ र म ज्योति बन्दैछौँ। बाइबलमा हामी देख्न सक्छौँ येशू ख्रिस्टले 10 कन्याको दृष्टान्त भन्नुभयो। 5 कन्या चाहिँ बुद्धिमती, 5 चाहिँ मूर्ख। हुन त 10 कन्या दुलालाई भेट्नको लागि गएको, तर 5जना बुद्धिमती कन्याले चाहिँ उनीहरूको साथमा तेल लिएर गए, तर मूर्ख कन्याहरूले चाहिँ के गरे भने साथमा तेल लिएर गएन। जब दुलहा उनीहरूलाई भेट्नको लागि आयो, जुन 5जना मूर्ख कन्याहरूले उनीहरूको साथमा तेल लगेको थिएन, उनीहरूको बत्ती निप्न लागेको थियो। उनीहरूले उनीहरूको साथमा तेल लिएर गएको थिएन। त्यसैले तपाईँ र म परमेश्वरसँग गहिरो सम्बन्धमा छौँ, प्रभुसँगको घनिष्ठतामा छौँ, उहाँसँग तपाईँ र म निरन्तर सङ्गति गर्दैछौँ, निरन्तर हामी प्रार्थनाको जीवन जिउँदैछौँ भने तपाईँ र मेरो साथमा तेल छ। आमेन। तपाईँ र मेरो साथमा तेल छ। हालेलुया। तपाईँ र मेरो दियाहरू बलिराखेको छ। म यो कुरालाई विश्वास गर्छु। तपाईँले म सँगसँगै खोल्नुहोस् 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदलाई। 1 थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदलाई। यहाँनिर यो कुरा लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। परमेश्वरको वचनले के भन्दछ भने निरन्तर प्रार्थना गरिरहो, लगातार नरोकिकन कन्टिन्यू रूपमा प्रार्थना गरिरहो भनेर परमेश्वरको वचनले भन्दछ। त्यसैले प्रार्थना हाम्रो जीवनको लागि महत्त्वपूर्ण संचार हो, परमेश्वरसँग बातचित गर्ने। यदि तपाईँ र म प्रार्थनाको जीवन जिराखेको छौँ, यदि तपाईँ र म निरन्तर प्रार्थना गरिराखेको छौँ भने तपाईँ र म परमेश्वरसँग बातचित गर्दैछौँ। त्यसैले प्रार्थना चाहिँ यो चाहिँ टपिक होइन, प्रार्थना चाहिँ जस्ट सिकाउने कुरा मात्रै होइन, प्रार्थनाको विषयमा बोल्ने कुरा मात्रै होइन। प्रार्थना चाहिँ तपाईँ र मेरो लाइफ स्टाइल हुन जरुरी छ। प्रार्थना चाहिँ तपाईँ र मेरो जीवन शैली हुन जरुरी छ। प्रार्थना गर्ने कुरा तपाईँ र मेरो जीवनको आदत हुन जरुरी छ। यदि प्रार्थना गर्ने कुरा, प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनको आदत छ भने, तपाईँ र मेरो जीवनको बानी छ भने तपाईँ र म प्रार्थना नगरी बस्न सक्दैनौँ। तपाईँ र म परमेश्वरसँग समय नबिताई तपाईँ र म बस्न सक्दैनौँ। परमेश्वरसँग प्रार्थना नगरी, परमेश्वरसँग समय नबिताई तपाईँ र मलाई सन्तुष्टि मिल्दैन। यदि तपाईँ र मेरो प्रार्थनाको जीवन छ भने, प्रार्थनाको लाइफ स्टाइल छ भने, हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ? दानियलको प्रार्थना गर्ने आदत थियो, दानियलको प्रार्थना गर्ने बानी थियो। हामी देख्न सक्छौँ राजाले उर्दी निकाल्यो, 30 दिनसम्म राजा बाहेक कसैलाई पनि प्रार्थना नगर्ने। तर बाइबलले के भन्छ? दानियलले सधैँ जस्तो उसको झ्याल यरूशलेमतर्फ फर्केको थियो है, त्यो झ्याल खोलेर उसले सधैँ जस्तो दिनमा 3 चोटि घुँडा टेकेर प्रार्थना गरेको छ। प्रार्थना गर्ने कुरा चाहिँ दानियलको जीवनको आदत थियो, दानियलको जीवनको बानी थियो। त्यसैले उसले प्रार्थना नगरी बस्न सकेन, बरु ऊ मर्नको लागि तयार भयो, सिंहको खोरमा फालिनको लागि तयार भयो, तर उसले प्रार्थना गर्न छोडेन। त्यसैले यदि तपाईँ र मेरो प्रार्थना गर्ने आदत छ भने तपाईँ र म प्रार्थना नगरी बस्न सक्दैन। यदि तपाईँ र मेरो प्रभुसँग समय बिताउने बानी छ भने प्रभुसँग समय नबिताइकन तपाईँ र म बस्न सक्दैनौँ। त्यसैले आज तपाईँ र मेरो जीवनको आदत के छ? आज तपाईँ र मेरो जीवनको बानी के छ? जुन कुरा तपाईँ र मैले हरेक दिन लगातार गर्छौँ नि, कन्टिन्यू गर्छौँ नि, त्यो कुरा तपाईँ र मेरो जीवनको आदत भएर बसिराखेको हुन्छ। त्यो कुरा तपाईँ र मेरो जीवनको बानी भएर बसिराखेको हुन्छ। यदि तपाईँ र मेरो प्रार्थना गर्ने आदत छ, प्रार्थना गर्ने बानी छ भने तपाईँ र म प्रार्थना नगरी बस्न सक्दैनौँ। त्यसैले म प्रश्न गर्न चाहन्छु, यो प्रश्न तपाईँको लागि अनि मेरो लागि पनि हो, के हामी प्रार्थना नगरी बस्न सक्छौँ? यो चाहिँ हामीले आफैलाई प्रश्न गर्न जरुरी छ। बाइबलमा हामी देख्न सक्छौँ येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो। जब उहाँ पृथ्वीमा हुनुहुन्थ्यो नि, हामी बाइबलमा देख्न सक्छौँ उहाँले रातभरि प्रार्थना गर्नुभएको छ। हामी बाइबलमा देख्न सक्छौँ उहाँ पहाडमा निर्जन ठाउँहरूमा गएर उहाँ एकान्तमा प्रार्थना गर्नुभएको छ। उहाँ चाहिँ है हामी बाइबलमा देख्न सक्छौँ स्वर्ग उग्रिन अगाडि, पवित्र आत्मा येशू माथि आउन अगाडि येशूले प्रार्थना गर्नुभएको छ। उहाँले 12 जना प्रेरितहरू चुन्न अगाडि उहाँले रातभरि प्रार्थना गर्नुभएको छ अनि उहाँले बिहान चेला चुन्नु भएको छ। गेतसमनीको बगैँचामा हामी देख्न सक्छौँ उहाँ लम्पसार परेर प्रार्थना गर्नुभएको छ। उहाँ क्रुसमा हुनुहुन्थ्यो नि, क्रुसमा उहाँले प्रार्थना गर्नुभएको छ। अनि हामी देख्न सक्छौँ येशू ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ? उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँले मृत्युलाई जित्नुभयो, मृत्युलाई हराउनु भयो, उहाँ बौरी उठ्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँ अहिले स्वर्गमा के गरिराख्नु भएको छ? उहाँ अहिले पनि स्वर्गमा तपाईँ र मेरो लागि प्रार्थना गरिरहनु भएको छ। येशू ख्रीष्ट उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ अनि उहाँले अहिले के गर्दै हुनुहुन्छ? तपाईँ र मेरो लागि निरन्तर परमेश्वर पितासँग उहाँले प्रार्थना चढाइराख्नु भएको छ। हाम्रो निम्ति उहाँले मध्यस्थको प्रार्थना चढाइराख्नु भएको छ। हाम्रो निम्ति उहाँले प्रार्थना गर्दै हुनुहुन्छ। त्यसैले येशू ख्रीष्ट अहिले पनि फुल टाइम सेवकाईमा हुनुहुन्छ। येशू ख्रीष्टले अहिले पनि फुल टाइम सेवकाई गर्दै हुनुहुन्छ। परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ। उहाँले तपाईँ अनि मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। उहाँले तपाईँ र मेरो लागि पितासँग प्रार्थना चढाइराख्नु भएको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् हिब्रूको पुस्तक 7 अध्यायको 25 पदलाई। हिब्रूको पुस्तक 7 अध्यायको 25 पदमा यसो लेखिएको छ, फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सधैँ जीवित रहनुहुन्छ। त्यसैले येशू ख्रीष्ट उहाँले अहिले पनि तपाईँ र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ परमेश्वर पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। उहाँ त्यसै बस्नु भएको छैन। पृथ्वीको काम सके, अब मेरो काम सकियो भन्नु भएको छैन। उहाँले अहिले पनि तपाईँ र मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। उहाँले सदैव तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ। त्यसैले येशूको जीवन तपाईँ र मेरो लागि उदाहरण हो। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनको नमुना हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट अहिले पनि उहाँ फुल टाइम रूपमा प्रार्थना गर्दै हुनुहुन्छ। उहाँ फुल टाइम रूपमा तपाईँ र मेरो लागि पितासँग प्रार्थना चढाइराख्नु भएको छ मध्यस्थताको। यदि तपाईँ र म येशू ख्रीष्टको छोराछोरी हौ भने, यदि तपाईँ र म येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हौ भने, तपाईँ र म पनि प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। तपाईँ र म पनि परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हुन जरुरी छ। हामी कति प्रभुको उपस्थितिमा बस्छौँ, हामी कति प्रार्थना गर्छौँ। धेरैचोटि नि हाम्रो जीवनमा सबै कुरा गर्ने समय हुन्छ, तर प्रार्थना गर्ने समय हुँदैन। सबै कुरा गर्नको लागि हामीले समय मिलाउँछौँ, तर परमेश्वरको उपस्थितिमा बस्ने समय धेरैचोटि हामीले मिलाइराखेको हुँदैनौँ। त्यसैले यदि तपाईँ र म रियल विश्वासी हौ भने, यदि तपाईँ र म साँचो क्रिस्चियन हौ भने, तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। साँचो विश्वासी चाहिँ प्रार्थना गर्ने विश्वासी हुन्छ। प्रार्थनामा बस्ने, घोडामा बस्ने, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति हुन्छ। त्यसैले आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु। यो आज मैले प्रचार गर्दै गरेको कुरा यो मेरो लागि पनि हो, यो तपाईँहरूको लागि पनि हो। प्रभुको प्रेजेन्स हाम्रो बीचमा छ। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यदि यो समय हामी यहाँ धेरैजना हामी फुल टाइम सेवकहरू छौँ, हामीले फुल टाइम सेवकाई गर्दैछौँ। तपाईँ र म यदि फुल टाइम सेवक हौँ भने, यदि तपाईँ र मैले फुल टाइम सेवकाई गर्दैछौँ भने दिनमा कति घन्टा प्रार्थना गर्दैछौँ? दिनमा कति घन्टा प्रभुको उपस्थितिमा बस्दैछौँ? मैले भनेको थिएँ, एकजना प्रभुको जनले भन्दै हुनुहुन्थ्यो, यदि तिमीले दिनमा 3 घन्टा प्रार्थना गर्दैनौ भने तिमीले प्रभुको प्रेजेन्स बगाउन सक्दैनौ, प्रभुको उपस्थिति, प्रभुको जीवन तिमीबाट बग्न सक्दैन। एकजना प्रभुको जन वाचमेनीले यसो भन्नुभएको थियो, यदि तिमीले दिनमा 3 घन्टा वचन अध्ययन गर्दैनौ, बाइबल पढ्दैनौ, वचनसँग समय बिताउँदैनौ भने सेवकाई छोडिदेऊ। येशू ख्रीष्ट अहिले फुल टाइम सेवक हुनुहुन्छ, फुल टाइम रूपमा तपाईँले मेरो लागि प्रार्थना गर्दै हुनुहुन्छ। तर हामीले धेरैचोटि हामीले आफैलाई फुल टाइम सेवक भनेर भन्छौँ, फुल टाइम सेवक भन्छौँ, तर प्रार्थना गर्ने समय हुँदैन हाम्रो। है, हामी सेवक, हामी अगुवा भन्छौँ, प्रभुको उपस्थितिमा बस्ने समय हुँदैन हाम्रो। यदि तपाईँ र मैले प्रार्थना गर्दैनौँ भने नि मण्डलीले पनि प्रार्थना गर्दैन। यदि हामी अगुवाहरूले प्रार्थना गर्दैनौँ भने विश्वासीले प्रार्थना गर्दैन। किनभने लिडर जस्तो छ त्यही कुरा तल बगेर जाने। हामीले सुनिराखेको हुन्छौँ, जेसा गुरु वैसा चेला। इम्पार्टेसन चाहिँ माथिबाट हुन्छ, इम्पार्टेसन चाहिँ शिरबाट हुन्छ। त्यसैले यदि तपाईँ र म साँच्चै प्रार्थना गर्ने व्यक्तिहरू हौँ भने नि हाम्रो मण्डली प्रार्थना गर्ने मण्डली हुन्छ। यदि तपाईँ र मैले प्रार्थना गर्दैनौँ तर तपाईँ र मैले मण्डलीलाई प्रार्थना गर भनेर भन्छौँ भने मण्डलीले प्रार्थना गर्दैन, किनभने माथिबाटै बग्छ। यदि तपाईँ र म साँच्चै परमेश्वरको उपस्थितिमा बस्ने व्यक्तिहरू हौँ भने, यदि साँच्चै तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू हौँ भने तपाईँ र मैले आफ्नो विश्वासीलाई प्रार्थना गर भन्नु पर्दैन। त्यो अभिषेकले, त्यो अनुग्रह उनीहरूको जीवनमा बगिराखेको हुन्छ अनि उनीहरूले हामीले गर्दै गरेको देख्छ अनि उनीहरूले हाम्रो देखासेखी गर्छ। धेरैचोटि बुबा आमाहरू यहाँ जति पनि हुनुहुन्छ, धेरैचोटि हामीले हाम्रो छोराछोरीलाई के भन्छौँ? प्रार्थना गर, प्रार्थना गर। हाम्रो छोराछोरीले प्रार्थना तब गर्छ जब हामीले प्रार्थना गरेको हाम्रो छोराछोरीले देख्छ। हालेलुया। धेरैचोटि हामी प्रार्थनाको विषयमा बोल्न सक्छौँ, प्रार्थनाको विषयमा प्रचार गर्न सक्छौँ, तर प्रार्थना नगर्न पनि सक्छौँ हामीले। त्यसैले जब हामीले प्रार्थना गर्छौँ, हामीले प्रार्थना गर्दै गरेको हाम्रो विश्वासीले, हाम्रो परिवारमा हाम्रो छोराछोरीले देख्छ अनि उनीहरूले पनि प्रार्थना गर्छ। हालेलुया। यदि हाम्रो विश्वासीहरूले, हाम्रो मण्डलीको विश्वासीहरूले प्रार्थना गरेको हामी चाहन्छौँ, यदि हाम्रो नानी बाबुहरूले प्रार्थना गरेको चाहन्छौँ भने पहिला तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। तपाईँ र मैले प्रार्थना गरेको तपाईँ र मेरो छोराछोरीले देख्न जरुरी छ। एकचोटि हाम्रो डीके दानियल उहाँले, पास्टर डीके दानियल उहाँले भन्नुभएको एउटा गवाही मैले पहिला सुनेको थिएँ 2012मा। उहाँले एउटा शेर्पाको उदाहरण दिएर भन्नुभएको थियो है, एउटा शेर्पा ऊ चाहिँ हिमाली भेगमा बस्दो रहेछ। अब हिमाली भेगमा त यति साह्रो जाडो हुन्छ, हिउँहरू परिराखेको, घरको छाना माथि हिउँहरू परिराखेको हुन्छ। अनि त्यो जग्गामा एउटा शेर्पा रहेछ, शेर्पाको परिवार रहेछ शेर्पा, अनि उसको सानो बाबु रहेछ, लगभग 8-10 वर्षको सानो बाबु रहेछ। अनि त्यो जग्गामा चाहिँ एकदमै जाडो हुँदो रहेछ। अनि शेर्पाले चाहिँ के गरेछ भने साह्रै जाडो भएको कारणले गर्दै गर्दाखेरि एक कोट लाउनको लागि भट्टी पसलतिर जाँदै भट्टी पसलतिर ऊ गएछ कि। अब हिउँको बाटो, हिउँै हिउँ, उसले उसको पाइला ट्याक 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 टेक्दै एक कोट लगाउनको लागि भट्टी पसलमा गएछ। एक कोट भनेको चाहिँ एक गिलास रहेछ। अनि त्यो उसले शेर्पाले त्यो बाटो उसको घरबाट भट्टी पसल गएछ। अनि अब त्यो हिमाली भेगमा त हिउँ परेको हुन्छ, त्यो पाइलाको डाम हुन्छ। अनि शेर्पाको छोरोले पनि के गरेछ भने बुबाले टेकेको पाइलामा शेर्पाको छोरा टेक्दै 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 बुबाको पाइला टेक्दै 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 शेर्पा जुन भट्टी पसलमा थियो त्यही भट्टी पसलमा शेर्पाको छोरो पुगेछ। अनि शेर्पाले यसो विचार गरेछ, यसो हेरेछ आफ्नो छोराले त उसकै पाइला टेक्दै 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 आइराखेको। अनि शेर्पाले त्यस पछाडि विचार गर्छ, ओहो मैले एक कोट लाउन थालेँ भने मेरो छोराले पनि ठुलो भएपछि यस्तै गर्छ, अब मैले चाहिँ मेरो बाटो चेन्ज गर्नु पर्दो रहेछ भनेर शेर्पाले त्यस पछाडि उसले एक कोट लगाउन छोड्छ। त्यसैले मैले भन्न खोजेको कुरा, हाम्रो छोराछोरीले हामीलाई हेरिराखेको हुन्छ, हाम्रो विश्वासीहरूले हामीलाई हेरिराखेको हुन्छ। हालेलुया। उनीहरूले हाम्रो पाइलालाई पछ्याइराखेको हुन्छ। यदि तपाईँ र म प्रार्थना गर्ने सेवक हौँ, यदि तपाईँ र म प्रार्थना गर्ने अगुवा हौँ, यदि तपाईँ र म प्रार्थना गर्ने आमा बाउ हौ भने तपाईँ र मेरो जीवनबाट मण्डली विश्वासी परिवारले, हाम्रो छोराछोरीहरूले हाम्रो जीवनबाट त्यही नै कुरा सिकिराखेको हुन्छ। त्यसैले जे कुरा माथि छ त्यही कुरा तल बगेर आउने हो, त्यही कुरा तल सरेर आउने हो। हामी बाइबलमा देख्न सक्छौँ, सुरुको मण्डलीलाई हेरौँ न। सुरुको मण्डली यति साह्रो प्रभुको उपस्थितिमा बस्ने मण्डली थियो। सुरुको मण्डली यति साह्रो प्रार्थना गर्ने मण्डली थियो। धेरैचोटि हामीले त्यहाँबाट शिक्षाहरू निकालिराखेको हुन्छौँ, तर हेर्नु, सुरुको मण्डली यति साह्रो प्रभुको उपस्थितिमा बस्ने मण्डली थियो, यति साह्रो प्रार्थनामा बस्ने मण्डली थियो। उनीहरूले प्रचार मात्र गर्थेन, उनीहरूले प्रचार गरेको कुरामा उनीहरू जिउँथे। उनीहरूले जे कुरा प्रचार गर्थे, प्रचार गरेको कुरामा उनीहरू जिउँथे। सुरुको मण्डलीमा हामी हेर्ने भने के देख्न सक्छौँ भने, जब विश्वासीहरूको सङ्ख्या बढ्दै गयो, चेलाहरूको सङ्ख्या बढ्दै गयो, अनि कति विधवाहरूले राम्रोसँग पेटभरि खान पाएन। अनि त्यहाँनिर एक खालको विवाद भयो। अनि विवाद भए पछाडि प्रेरितहरूले के गरेको छ भने प्रेरितहरूले हामी यो खुवाउने पियाउने मा समय दिएर हुँदैन, त्यसैले हाम्रो बीचबाट यस्तो व्यक्ति छानौँ 7 जना जो चाहिँ मानिसहरूबाट प्रशंसा पाएको र पवित्र आत्माले र बुद्धिले भरिएको, उनीहरूलाई चाहिँ यो सेवामा हामीले खटाउँ भनेर प्रेरितहरूले भनेको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् न प्रेरितको पुस्तक 6 अध्यायको 4 पदलाई। हालेलुया। प्रेरितको पुस्तक 6 अध्यायको 4 पदलाई यहाँनिर यो कुरा लेखेको छ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। हेर्नुहोस्, मण्डलीमा समस्या आयो, समस्या आए पछाडि 7 जनाको नियुक्ति भएको छ। तर प्रेरितहरूले के भनेको छ भने हामी यो खुवाउने पियाउने कुरामा हामी अल्झेर बस्न चाहँदैनौँ। प्रेरित 6:4 प्रेरितहरूले के भनेको छ भने तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। सम्पूर्ण समय। प्रेरितहरूले के भनेको छ भने खुवाउने पियाउनेमा हामी अल्झिँदैनौँ, तर हाम्रो पुरा समय, तर हाम्रो सम्पूर्ण समय चाहिँ प्रार्थना र वचनको सेवामा दिनेछौँ। हालेलुया। हेर्नुहोस् त, प्रेरितहरूले यो सत्यतालाई बुझेको थिए। धेरैचोटि हामी के देख्छौँ, पत्रुसको छायाबाट मान्छे निको भएको देख्छौँ हामी, प्रेरितहरूको हातबाट असाधारण काम भएको देख्छौँ। तर प्रेरितहरूको जीवनलाई हेरौँ, उनीहरू प्रार्थनामा बस्थे, उनीहरू वचनको सेवामा प्रार्थनामा सम्पूर्ण समय, सम्पूर्ण समय भनेको पुरा समय चाहिँ उनीहरू प्रार्थनामा र हामी देख्न सक्छौँ वचनको सेवामा उनीहरू लागिरहन्थे। तर अहिले के भइराखेको हुन्छ? प्रचार हुन्छ, होइन, प्रचार हुन्छ, मेसेजहरू हामी मानिसहरू विश्वासीहरूको बिचमा घोषणा गर्छौँ, तर प्रार्थना भइराखेको हुँदैन। त्यसैले म मण्डली परिवारलाई यो कुरा भन्न चाहन्छु, मण्डली परिवार, हामीले हाम्रो अगुवाहरूको लागि प्रार्थना गर्ने समय मिलाइदिनुपर्छ। हामीले हाम्रो पास्टर, अगुवा, गुरुजनहरूको लागि प्रभुसँग समय बिताउने समय छुट्याउनु पर्छ, उहाँहरूलाई समय मिलाइदिनुपर्छ। अहिलेको समयमा के हुन्छ भने नेपालको मण्डलीमा बिचरा पास्टर जहाँ पास्टर त्यहाँ पास्टर, बिरामी भेट्न पास्टर, बाख्रा बिरामी भए पास्टर, होइन, बङ्गुर बिरामी भए पास्टरलाई प्रार्थना गर्न मन लाग्छ, यहाँ त्यहाँ सबै पास्टर। अनि शनिबार हतार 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 पास्टरले वचन फर्काइराखेको हुन्छ, अनि असल भोजन जसरी भोजन पाउनुपर्ने त्यो खालको भोजन पाइराखेको हुँदैन। त्यसैले मण्डली परिवार हामीले हाम्रो अगुवा गुरुजनहरूको लागि समय मिलाइदिनुपर्छ। हामीले अब यसो भन्नुपर्छ, तपाईँहरू प्रार्थनामा बस्नुहोस्, तपाईँहरू प्रभुसँग बस्नुहोस्, प्रभुसँग सुन्नुहोस्, प्रभुसँग बस्नुहोस्, प्रभुको आवाज नै सुन्नुहोस्, अनि प्रभुले जे मेसेज दिनुहुन्छ त्यो मेसेज हामीलाई दिनुहोस्। प्रार्थनामा समय बिताउनुहोस्, वचनको सेवामा समय बिताउनुहोस् भनेर हामीले हाम्रो अगुवा गुरुजनहरूको लागि हामीले समय मिलाइदिनुपर्छ। प्रेरितहरूको समयमा प्रेरितहरू खाने पियाउने कुरामा अल्झेर बसेनन्, तर उनीहरू केमा समय बिताए? पूरा रूपले प्रार्थना र वचनको सेवामा समय बिताए। त्यसैले हामी सेवकहरू जति पनि प्रभुले हामीलाई सेवकाईको लागि बोलाउनु भएको छ, प्रभुको काम गर्नको लागि बोलाउनु भएको छ, हामी बस्नुपर्ने चाहिँ वचन, हामी बस्नुपर्ने चाहिँ प्रार्थना र वचनको सेवामा हामीले दिनुपर्ने समय चाहिँ। हालेलुया। त्यसैले हामी बाइबलमा हामी देख्न सक्छौँ कि परमेश्वरले तपाईँ र मलाई प्रार्थनाको घर हुनको लागि बोलाउनु भएको छ। हामी चाहिँ प्रार्थनाको घर हो। बाइबलले तपाईँ र मलाई प्रार्थनाको घर भनेर सम्बोधन गरेको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् यशैयाको पुस्तक 56 अध्यायलाई। यशैयाको पुस्तक 56 अध्यायको 6 पदलाई, यशैया 56:6, यहाँनिर यो कुरा लेखेको छ, परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सभा दिन बिटौलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएको सबै विदेशीहरूलाई, 7 पद है, 6 र 7, अब 7, म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूको होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्।
किनकि मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको भवन भनिनेछ। आमेन। यशैया 56:6 र 7 हामी देख्न सक्छौँ, परमेश्वरको वचनले के भन्दछ भने मेरो भवन सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ। यशैया 56:7 हामी स्पष्ट रूपमा देख्न सक्छौँ। त्यसैले परमेश्वरले तपाईँ र मलाई प्रार्थनाको घर हुनको लागि बोलाउनु भएको। हालेलुया। हामी चाहिँ प्रार्थनाको घर हौँ। तपाईँ र म को हौँ रे? प्रार्थनाको घर। हाम्रो नाउँ चाहिँ के रहेछ? प्रार्थनाको घर। परमेश्वरले तपाईँ र मलाई प्रार्थनाको घर भन्नुभएको रहेछ। तपाईँ र मेरो नाउँ चाहिँ प्रार्थनाको घर रहेछ यशैया 56:7 अनुसार। के यो प्रार्थनाको घरमा प्रार्थना हुँदैछ? नाम चाहिँ के हो हाम्रो? प्रार्थनाको घर, प्रार्थनाको भवन। तर यो प्रार्थनाको भवनमा, यो प्रार्थनाको घरमा कति प्रार्थना हुँदैछ? कति प्रार्थना हुँदैछ? नाम चाहिँ के रहेछ तपाईँ र मेरो? प्रार्थनाको घर। यो प्रार्थनाको घरमा कति प्रार्थना हुँदैछ? के यो प्रार्थनाको घरलाई हामीले डाकुको अड्डा बनाउँदैछौँ? येशू ख्रीष्ट हामी बाइबलमा देख्न सक्छौँ, जब उहाँ आउनुभयो मन्दिरमा यसो हेर्नुभयो येशूले, मन्दिर त प्रार्थनाको घर हुनुपर्ने थियो, प्रार्थनाको भवन हुनुपर्ने थियो, तर डाकुहरूको अड्डा भइराखेको थियो। यसो मन्दिरमा हेरेको प्रार्थना हुनुपर्ने, प्रार्थनाको घर पो हुनुपर्ने, डाकुहरूको अड्डा भइराखेको रहेछ। येशू ख्रीष्टले के गर्नुभयो? टेबल पल्टाइदिनु भयो। यदि तपाईँ र म प्रार्थनाको घर बनेको छैनौँ, यो घरलाई तपाईँ र मैले डाकुको अड्डा बनाउँदैछौँ भने येशूले टेबल पल्टाउनुहुन्छ है। त्यसैले यो हाम्रो यो जीवन चाहिँ प्रार्थनाको घर हो, डाकुहरूको अड्डा हुनु हुँदैन। यो घरमा चाहिँ प्रार्थना हुन जरुरी छ, किनभने तपाईँ र मलाई परमेश्वरले प्रार्थनाको घर भनेर भन्नुभएको छ। हालेलुया। त्यसैले हामी चाहिँ प्रार्थनाको घर, हामी चाहिँ हाउस अफ प्रेयर हो हाम्रो नाउँ चाहिँ। त्यसैले हामी कति प्रार्थना गर्दैछौँ, हामी कति परमेश्वरको उपस्थितिमा बस्दैछौँ। एकजना प्रभुको जनले भन्दै हुनुहुन्थ्यो कि धेरै प्रार्थना धेरै आशिष, थोरै प्रार्थना थोरै आशिष, छैन प्रार्थना छैन आशिष। धेरैचोटि आशिष धेरै चाहन्छौँ हामी, तर प्रार्थना कति छ? 10 मिनट। प्रार्थना कति छ? बल्ल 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 कति? आधा घन्टा। तर नाम चाहिँ के रहेछ तपाईँ र मेरो? प्रार्थनाको घर, प्रार्थनाको भवन। त्यसैले तपाईँ र म प्रार्थनाको घर, तपाईँ र म चाहिँ निरन्तर प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। तपाईँ र म लगातार कन्टिन्यू प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। हालेलुया। त्यसैले तपाईँ र म चर्चमा त प्रार्थना गर्छौँ होला, सङ्गतिमा प्रार्थना गर्छौँ होला, घरेलु सङ्गतिमा प्रार्थना गर्छौँ होला, तर एकान्तमा कति तपाईँ र म प्रार्थना गर्छौँ? तपाईँ र म एकान्तमा कति प्रभुसँग बस्छौँ? तपाईँ र म एकान्तमा कति प्रभुसँग सङ्गति गर्छौँ? तपाईँ र मेरो भेट हुने पाल कहाँ छ? के तपाईँ र मैले तपाईँ र मेरो जीवनमा परमेश्वरसँग भेट हुने पाल एउटा जग्गा, एउटा ठाउँ बनाएको छौँ? के तपाईँ र म एकान्तमा प्रार्थना गर्दैछौँ? हो, मानिसहरूको अगाडि त हामी गर्छौँ, सबैले देखिने रूपमा त गर्छौँ, तर एकान्तमा कति गर्छौँ? गुप्तमा कति गर्छौँ? हाम्रो पिता जसले गुप्तमा देख्नुहुन्छ र गुप्तमा देख्नुहुन्छ, त्यसको इनाम चाहिँ देखिने रूपमा बाहिर दिनुहुन्छ। त्यसैले हामी बाइबलमा के देख्न सक्छौँ? मोसाले नि छाउनी भन्दा पर एउटा पाल उसले टाँगेको थियो। त्यो पाललाई उसले भेट हुने पाल भनेर भन्थ्यो। अनि ऊ परमेश्वरसँग भेट गर्नको लागि भेट हुने पालमा गएको छ। उसले एकान्तमा परमेश्वरसँग समय बिताएको छ। जब मोसा परमेश्वरसँग समय बिताउँथ्यो, परमेश्वरसँग बोल्थे नि, मोसा भेट हुने पालबाट बाहिर निस्किँदाखेरि, परमेश्वरसँग बोलेर बाहिर निस्किँदाखेरि नि मोसाको अनुहार चम्किराखेको हुन्थ्यो। अहिले हामी उद्धार पाएको विश्वासीको अनुहार नि यस्तो हुन्छ, अनुहार अन्य जातिहरूले हेर्दाखेरि पनि होइन तिमीलाई चिन्ता भएको छ कि क्या हो जस्तो देख्छ हाम्रो, ऋण लागेको जस्तो है, ऋणले एकदमै सताइराखेको जस्तो। मोसाको जीवनमा हेरौँ त, प्रभुसँग बोल्थ्यो कि बातचित गर्थ्यो।
यति साह्रो प्रभुसँग बोल्थ्यो, ऊ बातचित गर्थ्यो, प्रार्थना गरेर बाहिर निस्किँदाखेरि उसको अनुहार चम्किन्थ्यो। तर हाम्रो अनुहार हेर्दाखेरि बिजोक हुन्छ, एकदमै उदास भइराखेको हुन्छ। त्यसैले तपाईँ र मेरो अनुहारमा परमेश्वरको चमक देखिनको लागि, तपाईँ र मेरो अनुहारमा परमेश्वरको त्यो छ नि त्यो ज्योति देखिनको लागि नि प्रार्थनामा बस्नुपर्छ है, प्रभुसँग बस्नुपर्छ। मोशा परमेश्वरसँग बातचित गरेर निस्किँदाखेरि उसको अनुहार चम्केको इजरायलीहरूले देख्थ्यो। तर हाम्रो दुखी अनुहार मानिसहरूले देखिराखेको हुन्छ अनि उनीहरू प्रभुमा आउँछ आउँदैन। त्यसैले हामी प्रार्थना गर्न जरुरी छ। आमेन। हामी प्रभुको उपस्थितिमा जति बस्छौँ नि तपाईँ र म चम्किन थाल्छौँ। हालेलुया। परमेश्वरको महिमाको चमकले तपाईँ र मलाई छुन्छ। हालेलुया। त्यसैले कति तपाईँ र म एकान्तमा प्रार्थना गर्दैछौँ, तपाईँ र म कति एकान्तमा प्रार्थना गर्दैछौँ। तपाईँ र म भरिने भनेको नि भिडमा होइन, तपाईँ र म भरिन्छौँ। कहाँ भरिन्छौँ? तपाईँ र म एकान्तमा भरिन्छौँ, तपाईँ र म गुप्त कोठामा भरिन्छौँ। हामी बाइबलमा के देख्न सक्छौँ? एकजना विधवा आएर नि एलिसा अगमवक्तालाई भन्छ, तपाईँको दास मेरो पति मर्नुभयो, उहाँले परमेश्वरलाई अति आदर गर्नुहुन्थ्यो, अब हेर्नुहोस् मेरो साउहरू आउँदैछ र मेरो छोराहरूलाई कमारा बनाउन लाँदैछ। एलिसाले के भन्छ? तिम्रो घरमा के छ? विधवाले भन्छ भुडुलकोमा अलिकति तेल बाहेक केही छैन। एलिसा अगमवक्ताले भन्छ, जाऊ गाउँमा गएर छिमेकीहरूसँग टन्नै भाँडाहरू बटुल लिएर आऊ, अनि भाँडा बटुलेपछि लिएर आऊ, घरभित्र पस, ढोका थुन, ढोका थुन। हालेलुया। सबैले म्युट भए पनि भन्नुहोस् न, ढोका थुन। हालेलुया, ढोका थुन। अनि हामी देख्न सक्छौँ विधवा र विधवाको छोराहरूले घरभित्र पस्यो, भाँडाहरू बटुल्यो, ढोका लगायो अनि भुडुलकोबाट तेल भर्न लाग्यो। बाइबलले के भन्छ भने जबसम्म भाँडा सिद्धिएन तबसम्म तेल आउन बन्द भएन। जति पनि भाँडाहरू खाली थियो नि जम्मै भाँडालाई भुडुलकोबाट आएको तेलले भरेको छ। जब भाँडा सिद्धियो नि, सबै भाँडा सिद्धियो नि, तेल आउन पनि बन्द भयो। हालेलुया। तपाईँ र म कहाँ भरिन्छौँ? तपाईँ र म गुप्त कोठामा भरिन्छौँ, तपाईँ र म एकान्तमा भरिन्छौँ। विधवाले के गर्यो? ढोका थुन्यो, घरभित्र उसले बुढुलकोबाट तेल हाल्न लाग्यो, तेल आएको आयो। जबसम्म भाँडा सिद्धिएन तेल आएको आयो, आएको आयो, आएको आयो, आएको आयो गर्यो। त्यसैले हामी भरिने ठाउँ भनेको नि गुप्त कोठामा हामी भरिने ठाउँ भनेको। त्यसैले हामी कति प्रभुको उपस्थितिमा बस्दैछौँ, हामी कति घन्टा प्रभुको उपस्थितिमा बस्दैछौँ। धेरैचोटि हामीले जागृति खोजिराखेको हुन्छौँ परमेश्वरबाट। जागृति आउनको लागि पनि प्रार्थना हुनुपर्छ, प्रार्थनामा समय बिताउनुपर्छ। म नेपाल आउन अगाडि म मलेसियामा थिएँ अनि एकजना अगमवक्तालाई मैले भेट्ने मौका पाएँ। त्यो समयमा म वर्सिप लिड गरिराखेको थिएँ अनि वर्सिप लिडरको लागि त्यो अगमवक्ताले प्रार्थना गरिराख्नु भएको थियो। अनि मेरो लागि प्रार्थना गर्दै गर्दा त्यो अगमवक्ताले के भन्नुभयो भने, तपाईँले आफ्नो मण्डलीलाई धेरै माया गर्नु भएको रहेछ, जसै तपाईँ नेपाल जानुहुन्छ 21 दिनको 7 दिनको फास्टिङ प्रार्थना गर्नुहुन्छ, ठुलो जागृति आउँछ भनेर अगमवाणी आयो। म नेपाल आएँ। नेपाल आएपछि 21 दिनको 7 दिनको फास्टिङ प्रार्थनाहरू सुरु भयो। नेपाल आएको थियो, विश्वासीलाई हेर्दाखेरि म रोएँ, विश्वासीहरूको अवस्थाहरूलाई देख्दाखेरि चर्चमा हालेलुया, त्यसपछि आफ्नै तौर तरिकाको देख्दाखेरि। अनि हामीले के गर्न थाल्यो भने हरेक दिन सङ्गति गर्न लाग्यो, हरेक दिन सङ्गति। म उपवास बस्न थालेँ, हरेक दिन मण्डलीमा सङ्गति। हाम्रो प्रार्थना यति साह्रो हुन्थ्यो, बेलुका 8 बजे प्रार्थना सुरु हुँदाखेरि नि बिहान 4 बजे 5 बजे आमेन हुन्थ्यो। दिउँसोभरि हाम्रो प्रार्थना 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 प्रार्थना, ठुलो जागृति आयो। हिलिङ मिराकल्सको कुराहरू भयो, अचम्म अचम्मको घटनाहरू घट्न थाल्यो। मण्डलीमा ठुलो जागृति, चर्चमा सबै मान्छेहरू त्यो वरदानले भरिन थाल्यो। यति साह्रो प्रभुले काम गर्न थाल्नुभयो, चर्चमा रक्सी खान बन्द भयो। रक्सी खाने बित्तिकै त थाहा पाइहाल्थ्यो, रक्सी खान चर्चमा बन्द, रक्सी खाने विश्वासीहरू रक्सी खान बन्द, लुकी लुकी पाप गर्नेहरू पाप गर्न बन्द। ठुलो जागृति आयो मण्डलीमा। घन्टौँ घन्टा घन्टौँ घन्टा घन्टौँ घन्टा प्रार्थना हुन्थ्यो। तर अहिले नि त्यो जागृति छ नि सर्लक्कै सुकेर गयो। किन? त्यो समयमा प्रार्थना हुन्थ्यो। 8 बजे प्रार्थना हुँदा 4 बजे 5 बजे आमेन हुन्थ्यो। अहिले त्यो खालको प्रार्थना मण्डलीमा हुन सक्यो। अहिले कतिजना सर्ल्याक सुलुक भइसक्यो। त्यसैले मैले भन्न खोजेको मण्डलीमा जागृति आउने हो भने प्रार्थना गर्न जरुरी छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रतिज्ञा गर्नु भएको होला, म तँलाई चलाउँछु, म तँलाई प्रयोग गर्छु। प्रतिज्ञा पुरा हुनको लागि पनि तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। नाइजेरियाको एकजना पास्टर दानियल, तपाईँले नि गवाई सुन्नुभयो होला, रेनहार्ड बोन्केको सेवकाईमा त्यो हामी देख्न सक्छौँ। एकजना पास्टर दानियलको श्रीमती हुन्छ, उसले प्रभुबाट अगमबानीको वचन पाएको हुन्छ, यो वर्ष तेरो घरमा कुनै पनि विपत्ति हुने छैन, तेरो घरमा कुनै पनि घटना घट्ने छैन। हिब्रूको पुस्तकबाट उसले अगमबानी पाएको रहेछ, मरेकाहरूलाई फेरि स्त्रीहरूले जीवित भेटायो भनिकन कतिवटा वचनको पद पाएको रहेछ। तर के भयो भने त्यो उसको पास्टर दानियलको श्रीमतीले, पास्टर दानियलले क्रिसमसको बेलामा उसले आफ्नो बुबाको घरमा है सन्देश, शुभकामना सन्देश दिन जाने बेलामा गाडी एक्सिडेन्ट हुन्छ। अनि पास्टर दानियल चाहिँ त्यो एक्सिडेन्टमा पर्छ, उनीहरूको ब्रेक फेल हुन्छ, एकदमै उसलाई चाहिँ गहिरो चोट लागेको हुन्छ। हस्पिटल लाँदा लाँदै उसको मृत्यु हुन्छ। हस्पिटल लाँदा लाँदै पास्टर दानियलको श्रीमतीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, यो वर्ष तेरो घरमा कुनै विपत्ति हुने छैन। परमेश्वरले वचनको पदहरू दिनुभएको थियो, प्रतिज्ञा थियो विपत्ति हुने छैन, प्रतिज्ञा थियो मृत्यु हुने छैन, प्रतिज्ञा थियो विपत्ति हुने छैन। तर के भयो? श्रीमान मर्यो। उसले परमेश्वरबाट, उसको श्रीमतीले परमेश्वरबाट प्रतिज्ञा पाएको थियो, यो वर्ष कुनै विपत्ति हुने छैन। तर उसको श्रीमान के भयो? मर्यो। तपाईँ र म भएको भएमा नि प्रभु तपाईँ यस्तो, तपाईँ त्यस्तो, तपाईँ त्यस्तो प्रश्न गर्थ्यौँ। मरेको 3 दिन भइसकेको थियो। पास्टर दानियलको श्रीमतीले के भन्छ भने, प्रतिज्ञा छ, मेरो श्रीमान जीवित हुन्छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, यो वर्ष मेरो घरमा कुनै विपत्ति हुने छैन, मेरो श्रीमान जीवित हुन्छ। 3 दिन मरिसकेको थियो। 3 दिन मरेको श्रीमानलाई उसको श्रीमतीले विश्वास गर्छ, प्रार्थना गर्नुपर्छ, जीवित हुन्छ भनेर रेनहार्ड बोन्केको सेवकाईमा प्रार्थना गर्न लाग्छ। अनि तपाईँले त्यो गवाही युट्युबमा हेर्न सक्नुहुन्छ। रेनहार्ड बोन्केको सेवकामा लिएर जाँदाखेरि नि 3 दिनदेखि मरेको उसको श्रीमान जीवित भएको छ। यदि पास्टर दानियलको श्रीमतीले प्रार्थना नगरेको भएमा उसको श्रीमान को शरीर माटोमा जान्थ्यो, आत्मा प्रभुको घरमा जान्थ्यो। प्रतिज्ञा के थियो? मृत्यु हुँदैन, घटना गर्दैन। तर के भयो? मृत्यु भयो। उसले विश्वास गर्यो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा साँचो छ। रेनहार्ड बोन्केको सेवाकामा लग्यो, त्यहाँ प्रार्थना हुँदै गर्दाखेरि जीवित भयो। परमेश्वरले प्रतिज्ञा गर्नु भएको छ होला तपाईँ र मलाई। ती सबै प्रतिज्ञा पुरा हुनको लागि नि प्रार्थना गर्न जरुरी छ। येशू ख्रीष्टले के गर्नुभएको थियो? पवित्र आत्माको प्रतिज्ञा गर्नुभएको थियो। म पितासँग बिन्ती गर्छु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुन्छ। प्रतिज्ञाको पवित्र आत्मा आउनको लागि येशूले पितासँग प्रार्थना गर्नुहुन्छ। 120 जना माथिल्लो तलामा उनीहरूले प्रार्थना गरेको छ। त्यसैले परमेश्वरले तपाईँले मेरो जीवनमा प्रतिज्ञा गर्नुभएको छ होला, ती सबै प्रतिज्ञा पुरा हुनको लागि नि तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। हालेलुया। यदि हामी प्रार्थना गर्दैनौँ भने नि हामी सुतेको हुन सक्छौँ। मान्छेको अगाडि हेर्दाखेरि उदाहरणको लागि शरीरमा त यसो सबै ठिक छ, तर भित्र सुतेको हुन सक्छौँ। बाइबलमा हामी देख्न सक्छौँ, येशू ख्रीष्टले सामाको दृष्टान्त भन्नुभयो। एकजना व्यक्तिले उसको खेतमा असल बिउ छरेको, तर मानिसहरू सुतिरहेको बेलामा नि शत्रु आयो। शत्रु आएर के गर्यो? गाउँको बीच बीचमा सामा छरेर गयो। तपाईँ र म प्रार्थना गर्दैनौँ भने आत्मामा सुत्छौँ। तपाईँ र मैले प्रार्थना गर्दैनौँ भने तपाईँ र म जाग हुँदैनौँ, सुत्छौँ। जब तपाईँ र म सुत्छौँ नि शत्रुले सामा छर्छ। जब तपाईँ र मैले प्रार्थना गर्दैनौँ नि शत्रुले सामा छर्छ। बाइबलमा देख्न सक्छौँ, सोलेमनले बुद्धिमान बुद्धिमानी न्याय गरेको छ। दुईजना स्त्री थिए, उनीहरूको दुईटैकै छोराहरू थिए। उनीहरू राति सुत्दाखेरि एउटा स्त्रीले आफ्नो बच्चालाई चाहिँ अठाएर मारी। राति उसले के गरे, आफ्नो मरेको बच्चालाई अर्को स्त्रीसँग, अर्को स्त्रीको बच्चासँग साटेर त्यो स्त्रीको बच्चालाई आफ्नो बनाए। जब सुत्छौँ हामी प्रार्थना गर्दैनौँ। प्रार्थना नगर्नु भनेको के हो? आत्मामा सुतेको हो। जब हामी आत्मामा सुत्छौँ नि, शैतानले भिजन चोर्छ। त्यो स्त्रीले आफ्नो बच्चालाई मार्यो अठाएर, अर्को स्त्रीको बच्चा उसले साटेको छ। जब तपाईँहरूमा प्रार्थना गर्दैनौ, तपाईँहरूमा जागो हुँदैनौ, आत्मामा सुत्छौ, शैतानले नि भिजन धमिल्याउँछ। त्यसैले प्रार्थना गर्न जरुरी छ। प्रार्थनाको टपिक साधारण हो, तर धेरैचोटि यो साधारण कुरामा हामी जिराखेको हुँदैनौँ। कुरा हामी माथिल्लो लेभलको कुरा गर्छौँ, तर हामी सानसानो कुरामा छ नि हामीले जुन गर्नुपर्ने प्राथमिक कुरा, प्राइमरी कुरा, त्यो कुरालाई हामीले बिर्सी पठाइराखेको हुन्छौँ। त्यसैले तपाईँ र मैले प्रार्थना गर्दै छैनौँ भने म तपाईँलाई आज बताउन चाहन्छु, दुष्टले सामा छर्दैछ, दुष्टले बच्चा सार्दैछ, भिजन सार्दैछ। त्यसैले उठ्नुहोस्, खडा हुनुहोस्। हालेलुया। उठ्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, प्रभुसँग समय बिताउनुहोस्, प्रभुको उपस्थितिमा जानुहोस्। Hallelujah. Thank you Jesus. Hallelujah. अर्को कुरा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँको जीवनमा, हाम्रो जीवनमा यदि चोट छ भने, हाम्रो जीवनमा यदि पीडा छ भने नि, धेरैचोटि हामीले हाम्रो पीडा मानिसलाई भन्दाखेरि नि मानिसले धेरैचोटि छ नि हाम्रो पीडालाई बुझ्न सक्दैन। तर जब हामीले हाम्रो पीडा प्रभुलाई भन्छौँ, जब हामी प्रभुको उपस्थितिमा आँसु बगाउँछौँ, त्यो आँसुलाई परमेश्वरले देख्नुहुन्छ। तपाईँहरूमा प्रार्थना गर्दै गर्दा कराउन सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ, उफ्रन सक्छौँ, नाच्न सक्छौँ। हालेलुया। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, दुःख नि मान्छेको अगाडि भन्नुभन्दा प्रभुको अगाडि भन्नु एकदमै असल हो। आँसु मान्छेको अगाडि देखाउन भन्दा नि प्रभुको उपस्थितिमा प्रभुको अगाडि देखाउनु चाहिँ एकदमै असल हो। हालेलुया। म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ पीडाबाट जानुभएको छ होला, तपाईँ कष्टबाट भएर जानुभएको छ होला, तपाईँको जीवन छ नि आँसुमा बितिराखेको छ होला, तपाईँ राति सुत्न सक्नुहुन्न होला, तपाईँको छ नि ओछ्यान आँसुले भिजिराखेको छ होला। म तपाईँलाई आज गुड न्युज भन्न चाहन्छु, तपाईँको आँसु परमेश्वरले देख्नु भएको छ। तपाईँको आँसु परमेश्वरले खेर जान दिनुहुने छैन। तपाईँको आँसु परमेश्वरले उहाँको भाँडामा जम्मा गरेर राख्नु भएको छ। प्रभुको उपस्थितिमा बगाएको हरेक आँसुको लेखाजोखा राखिएको छ। तपाईँले म सँगसँगै खोल्नुहोस् न भजन सङ्ग्रहको पुस्तकलाई। भजन सङ्ग्रहको पुस्तक 56 अध्यायको 8 पदलाई, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको परिस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएको छैनन् र? एउटा बाइबलको अनुवादबाट मैले पढ्दै थिएँ, त्यहाँ के लेखेको छ भने, मेरो आँसु तपाईँले तपाईँको बोतलमा जम्मा गर्नुहोस्। आमेन। जब हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गर्दै गर्दाखेरि कराउन सक्छौँ, हाँस्न सक्छौँ, नाच्न सक्छौँ, घुँडा टेकेर प्रार्थना गर्न सक्छौँ, लम्पसार परेर प्रार्थना गर्न सक्छौँ, आँसु बगाएर प्रार्थना गर्न सक्छौँ। अनि हामीले बगाएको हरेक आँसुको लेखाजोखा परमेश्वरले राख्नु भएको छ। परमेश्वरको उपस्थितिमा जति पनि हामीले आँसु बगाउँदैछौँ नि, ती सबै आँसुको लेखाजोखा परमेश्वरले राख्नु भएको छ। तपाईँको आँसु खेर जान दिनुहुन्न उहाँले। तपाईँको जीवन, तपाईँको रात छ नि आँसुले बितिराखेको छ होला, आँसुले तपाईँको ओछ्यान भिजिराखेको छ होला। परमेश्वरले तपाईँको आँसु खेर जान दिनुहुने छैन। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँ बाकाको बेसीबाट भएर जाँदै हुनुहुन्छ होला। बाकाको बेसी भनेको चाहिँ रुने ठाउँ, रुने उपत्यका, सुक्खापन, जहाँ कुनै पनि कुराहरू असल हुँदैन, सुक्खापनबाट जानु भएको छ होला, आँसुको उपत्यकाबाट जानु भएको छ होला, बाकाको बेसीबाट तपाईँ जानु भएको छ होला, तपाईँ रुने उपत्यका हुनुहुन्छ होला, तपाईँको आँखाबाट आँसु बग्दैछ होला, आँसुमा तपाईँको रात बित्छ होला। तपाईँ बाकाको बेसीबाट जानुभएको परमेश्वरले देख्नु भएको छ।
तपाईँ रुने उपत्यकाबाट भएर जानुभएको परमेश्वरले देख्नु भएको छ। परमेश्वरले तपाईँको आँखाको आँसु उहाँले उहाँको बोतलमा, उहाँले उहाँको भाँडामा जम्मा गरेर राख्नु भएको छ। उहाँले उहाँको भाँडामा सङ्घालेर राख्नु भएको छ। त्यसैले आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, बाकाको बेसीबाट जाँदै हुनुहुन्छ भने नआत्तिनुहोस्। तपाईँको आँसु परमेश्वरले देख्नु भएको छ। तपाईँको आँसु परमेश्वरले उहाँको भाँडामा जम्मा गरेर राख्नु भएको छ। तपाईँ मानिसहरूको अगाडि रुँदै हुनुहुन्छ होला, अब प्रभुको उपस्थितिमा रुनुहोस्। हामी बाइबलमा के देख्न सक्छौँ? हामी जति मानिसलाई भन्छौँ भने नि त्यो चाहिँ कुरा काटेको जस्तो हो, तर परमेश्वरलाई भन्छौँ भने नि त्यो प्रार्थना गरेको। मान्छेको अगाडि रुँदाखेरि मान्छेले थमथमाउन सक्ला, त्यति हो मान्छेले गर्न सक्ने, तर परमेश्वरको उपस्थितिमा रुन्छौँ नि, प्रार्थनामा रुन्छौँ नि, परमेश्वरले हाम्रो आँसु उहाँको भाँडामा जम्मा गरेर राख्नुहुन्छ। उहाँले हाम्रो आँसु देख्नुहुन्छ, उहाँले हामी रोएको देख्नुहुन्छ। बाइबलमा हामी के देख्न सक्छौँ? हन्नाको जीवनलाई हेर्ने भने उसको सौताले उसलाई कस्तो इखाउँथ्यो, ऊ आफ्नो सौताको अगाडि रुँदाखेरि उसले एक दिन निर्णय गर्यो प्रभुको उपस्थितिमा गएर रुने। जसै ऊ परमेश्वरको उपस्थितिमा गएर रोयो, परमेश्वरले हन्नाको आँसु देख्नुभयो, हन्नाको आँसुको प्रार्थना देख्नुभयो, अनि परमेश्वरले हन्नाको गर्भलाई खोल्नुभयो। आँसु सहितको प्रार्थना परमेश्वरले देख्नुहुन्छ। हन्नाको प्रार्थना परमेश्वरले सुन्नुभयो। ऊ बडो पीरको साथमा आँसु सहित उसले प्रार्थना गरेको थियो। हालेलुया। त्यसैले हन्नाले परमेश्वरको भवनमा उपस्थितिमा रोएर प्रार्थना चढाइ सुनाइ भयो। त्यसैले तपाईँ र म प्रार्थना गर्दै गर्दा रुन सक्छौँ, उफ्रन सक्छौँ, नाच्न सक्छौँ, घुँडा टेक्न सक्छौँ। परमेश्वरले हाम्रो प्रार्थना जसरी गरेको प्रार्थना पनि सुन्नुहुन्छ। इजरायलीहरू त यस्तो अवस्थामा पुगे नि, उनीहरू पुरा त्यो मजाले प्रार्थना गर्न सकेन, सुस्केरामा प्रार्थना गरे क्या परमेश्वरलाई। इजरायलीहरूले सुस्केरामा, उनीहरूले गरेको सुस्केराको प्रार्थना नि परमेश्वरले सुन्नुभयो। उनीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनको लागि परमेश्वर स्वर्गीयबाट ओर्लेर आउनुभयो। हालेलुया। त्यसैले म तपाईँलाई अब उत्साहित गर्न चाहन्छु, प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले तीन तरिकाले उत्तर दिनुहुन्छ। प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले तीन तरिकाले उत्तर दिनुहुन्छ। म बोल्दै जानेछु है, यदि मेरो नेटवर्क को समस्या आयो भने जोना दाजु तपाईँले यसो कुरा बुझ्नुहोस् ल, म बोल्दै जानेछु जतिसम्म हुन्छ है। परमेश्वरले प्रार्थनाको उत्तर चाहिँ तीन तरिकाले दिनुहुन्छ। पहिला उहाँले भन्नुहुन्छ हुन्छ भन्नुहुन्छ, दोस्रो उहाँले पर्ख भन्नुहुन्छ, तेस्रो उहाँले हुँदैन भन्नुहुन्छ। पहिलो कुरा, यदि उहाँले हुँदैन भनेपछि हुँदैन हुँदैन। धेरैचोटि के भइराखेको हुन्छ भने हामीले हाम्रो अभिलाषा पुरा गर्नको लागि नि परमेश्वरसँग मागिराखेको हुन्छौँ कि हामीले हाम्रो याकुबको पुस्तकले तिमीले माग्छौ आफ्नो अभिलाषा पुरा गर्नको लागि। त्यो प्रार्थनामा हाम्रो अभिलाषा छ भने, अभिलाषासित हामीले मागेको छ भने त्यो कुरा परमेश्वरले दिनुहुन्न। हामी देख्न सक्छौँ येशूले के भन्नुभयो, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उगारिनेछ। हाम्रो प्रार्थना परमेश्वरको वचनमा, परमेश्वरको इच्छामा हामीले हाम्रो प्रार्थनालाई मिलाउँछौँ भने त्यो प्रार्थनाको सुनाइ हुन्छ। तर हामीले बेठिकसित माग्छौँ, आफ्नो अभिलाषा पुरा गर्नको लागि माग्छौँ भने त्यस्तो प्रार्थनाको उत्तर आउँदैन, त्यस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। त्यसैले याकुबको पुस्तकमा देख्न सक्छौँ, माग्न त माग्छौँ, आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो अभिलाषा पुरा गर्न बेठिकसित माग्छौँ, त्यस्तो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्न। हामीले गरेको प्रार्थना चाहिँ परमेश्वरको वचन अनुसार हुन जरुरी छ। हामीले गरेको प्रार्थनामा चाहिँ हामीले जे कुरा माग्छौँ त्यो कुरामा हामीले विश्वास लगाउन जरुरी छ। हालेलुया। हामीले विश्वास लगाउन जरुरी छ। मैले एउटा आमाको गवाही सुनेको थिएँ। एउटा आमा, त्यो आमा जे होस् अब त्यो आमा, thank you Jesus, भर्खर भर्खर प्रभुमा बढ्दै गरेको रहेछ त्यो आमा। अनि त्यो आमाले के गरेछ भने बाइबल पढेको रहेछ, यदि तिमीहरूमा विश्वास भयो भने, आएको दाना जति विश्वास भयो भने पहाडलाई होइन उखेलेर समुद्रमा खस भन्यो भने त्यस्तै हुनेछ। त्यो आमाले त्यो वचन पढ्नु भएको रहेछ, पहाड हटाउने विश्वास, पहाड हटाउने कुरा प्रभु येशूले गर्नुभएको छ नि त। अनि त्यो आमाले त्यो आमाको झ्याल खोले त त्यो आमाको झ्याल अगाडि चाहिँ ठुलो पहाड रहेछ। अनि त्यो आमाले वचन पढेको पहाड हटाउने विश्वास आमाले प्रार्थना गरेछ, येशूको नाउँमा यो पहाड हटिजा भनेर प्रार्थना गरेछ। यसो आँखा खोलेछ, आँखा खोलेको पहाड त अगाडि नै रहेछ। नि आमाले भन्छ मलाई थाहा थियो त पहाड हट्दैनस् भनेर। धेरैचोटि हामीले गरेको प्रार्थना चाहिँ कस्तो हुन्छ भने झट्टारो बा लागिहाल्छ कि, बा परमेश्वरले सुनिहाल्नुहुन्छ कि, बा परमेश्वरले दिइहाल्नुहुन्छ कि भन्ने खालको भइ हुन्छ। धेरैचोटि हाम्रो त्यस्तो खालको हुन्छ। त्यस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। हामीले गरेको प्रार्थना परमेश्वरको इच्छामा हुन जरुरी छ। हामीले गरेको प्रार्थना चाहिँ विश्वास लगाउन जरुरी छ त्यो प्रार्थनामा। हालेलुया। त्यसैले हामीले गरेको प्रार्थना सुनाइ त्यतिखेर हुन्छ परमेश्वरको वचनमा, परमेश्वरको इच्छामा हामीले हाम्रो विश्वासलाई मिलाउँछौँ। दोस्रो कुरा उहाँले हुन्छ भनेर भन्नुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुन्छ। हुन्छ भन्नुहुन्छ नि तुरुन्तै उत्तर दिनुहुन्छ। मैले प्रार्थना गरेको थिएँ, परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुभयो। मैले प्रार्थना गरेको थिएँ, परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो भनेर धेरै व्यक्तिले, हामीले पनि हाम्रो जीवनमा कतिचोटि प्रार्थना गर्ने बित्तिकै उत्तर पाइराखेको हुन्छ। दोस्रो, उहाँले हुन्छ, हामीले गरेको प्रार्थना परमेश्वरको इच्छामा छ, परमेश्वरको वचन आधारित छ, हामीले हाम्रो विश्वास लगाएको छौँ, सही तरिकाले मागेको छौँ, त्यो परमेश्वरले हुन्छ भन्ने बित्तिकै उहाँले दिनुहुन्छ। धेरैचोटि हामीले प्रभुसँग प्रार्थना गर्दै गर्दा प्रभुले हामीलाई तुरुन्तै दिनुभएको छ। तेस्रो कुरा, उहाँले पर्ख भन्नुहुन्छ। हामी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्छौँ, विश्वास लगाउँछौँ, विश्वास लगाउँछौँ, परमेश्वरले पर्ख भनेर भन्नुहुन्छ। अनि जब उहाँले पर्ख भन्नुहुन्छ नि, पर्ख भनेपछि एक मिनट पनि लाग्न सक्छ, एक घन्टा पनि लाग्न सक्छ, एक दिन पनि लाग्न सक्छ, एक वर्ष पनि लाग्न सक्छ, 25 वर्ष पनि लाग्न सक्छ। अब्राहमलाई नि उहाँले 25 वर्ष पर्खाउनु भयो। लगभग 25 वर्ष अब्राहम पर्खेको छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो सन्तान दिन्छु भनेर। लगभग हामी देख्न सक्छौँ 25 वर्ष पर्खेको छ इसहाकको लागि। कतिचोटि प्रभुले जब पर्ख भन्छ नि त्यो समयमा पर्खिनुपर्छ। पर्खिनु पर्दाखेरि एक मिनट पनि लाग्न सक्छ, एक घन्टा पनि लाग्न सक्छ, एक वर्ष पनि लाग्न सक्छ, 25-30 वर्ष पनि लाग्न सक्छ। हामी बाइबलमा के देख्न सक्छौँ? बाइबलले भन्छ यरूशलेमको भेडा ढोकाको नजिक एउटा जलकुण्ड थियो। त्यो जलकुण्डलाई हिब्रू भाषामा बेथेस्दा भनेर भन्छ। अनि त्यो जलकुण्डमा चाहिँ विभिन्न किसिमको रोगी बिरामीहरू थिए, विभिन्न किसिमको रोगी बिरामीहरू थिए। अनि त्यो जलकुण्डको नजिक एकजना बिरामी थियो, जुन बिरामी चाहिँ 38 वर्षदेखि पक्षघाती रोगले सताए। त्यो व्यक्ति चाहिँ लामो समयदेखि, लामो दशादेखि त्यो जग्गामा, त्यो ठाउँमा थियो, त्यो जग्गामा थियो, त्यो ठाउँमा थियो। अनि हामी के देख्न सक्छौँ भने येशू ख्रीष्ट जब त्यो जग्गामा आउनुभयो भने येशू ख्रीष्टले त्यो व्यक्तिको दशालाई देख्नुभयो। त्यो व्यक्ति लामो समयदेखि त्यो जग्गामा, त्यो ठाउँमा थियो। येशूले के भन्नुहुन्छ? तिमी निको हुन चाहन्छौ भन्नुहुन्छ। अनि त्यो पक्षघातीले के भन्छ भने मेरो त तलाउमा हालिदिने कोही पनि छैन, स्वर्गदूतले पानी हल्लाएपछि मभन्दा अगाडि अरू कोही पसिहाल्छ भनेर त्यो पक्षघातीले भन्छ। बाइबलले के भन्छ भने पक्षघाती चाहिँ लामो समयदेखि त्यो जग्गामा, त्यो अवस्थामा थियो। येशू ख्रीष्टले त्यो व्यक्तिको अवस्थालाई देख्नुभयो। धेरैचोटि हामीले प्रार्थना गर्छौँ, एक महिना पर्खिन्छौँ, 2 महिना पर्खिन्छौँ, 3 महिना पर्खिन्छौँ, 6 महिना पर्खिन्छौँ, अनि प्रार्थना गर्न छोड्छौँ। 38 वर्षदेखि पक्षघाती रोगले सताएको व्यक्ति त्यो तलाउमा लामो समयदेखि थियो। त्यो व्यक्तिले उसको आशा मारेको थिएन। कुन बेला पानी छछल्किन्छ भनेर, कुन बेला पानी स्वर्गदूत आएर हल्लाउँछ भनेर नि पर्खेर बसिराखेको थियो। उसले उसको आशा मारेको थिएन, उसले पर्खिराखेको थियो। तर हामीले के गर्छौँ? प्रार्थना गर्छौँ, 1-2 महिनामा उत्तर आएन, 6-7 महिनामा छोड्छौँ। तर 38 वर्षदेखि पक्षघाती रोगले सताएको मान्छे लामो समयदेखि त्यो दशामा थियो, लामो समयदेखि त्यो जग्गामा थियो। तर पनि उसले नि परमेश्वरलाई हेरिराखेको थियो, परमेश्वरको पर्खाइमा थियो। स्वर्गदूत कहिले आउँछ र पानी हल्लाउँछ भनेर त्यो कुराको पर्खाइमा थियो लामो समयदेखि, लामो समयदेखि। र येशू ख्रीष्ट के गर्नुभयो? त्यो व्यक्तिलाई निको पार्नको लागि नि जलकुण्डमा आउनुभयो। जब हामीले प्रार्थना गर्छौँ, परमेश्वरको वचन अनुसार छ, इच्छा अनुसार छ, मागेको छौँ, प्रार्थना गर्छौँ, उत्तर आएको छैन, पर्खी भनेको छ भने नि हामी पर्खनुपर्छ।
हालेलुया। हामी पर्खनुपर्छ। परमेश्वरलाई पर्खनु पनि एउटा काम हो। हालेलुया। पर्खनु पनि काम हो। मैले एकजना व्यक्तिको गवाही सुनेको थिएँ, त्यो गवाहीले मलाई एकदमै उत्साहित बनायो। एकजना विश्वासी रहेछ, त्यो विश्वासीको नि दुईजना अन्य जाति साथी रहेछ, एकदमै मिल्ने मिल्ने साथी। तर त्यो साथी चाहिँ विश्वासी रहेछ, उसको दुईजना साथी चाहिँ अन्य जाति रहेछ। अनि त्यो विश्वासी साथीले नि आफ्नो अन्य जाति साथीहरूको लागि प्रार्थना गर्न थालेछ, प्रार्थना गर्न थालेछ। प्रार्थना गर्दै गर्दाखेरि 20 वर्षको बादमा नि एउटा साथी प्रभुमा आएछ। एउटा साथीले प्रभुलाई विश्वास गर्यो, तर अर्को साथीको लागि त्यो विश्वास साथीले 35 वर्ष प्रार्थना गर्यो। 35 वर्ष प्रार्थना गर्दाखेरि पनि त्यो साथी प्रभुमा आएन। अनि विश्वास साथी मर्छ। अनि विश्वास साथी मर्दाखेरि उसको दफनको सेवाको लागि उसको मिल्ने साथीहरू, त्यो दुईजना साथीहरू आएको हुन्छ। एकजना साथीले त 20 वर्ष प्रार्थना गर्दाखेरि विश्वास गर्यो, अर्को साथी पनि आएको हुन्छ अन्य जाति, जुन साथीको लागि उसले 35 वर्ष प्रार्थना गरेको थियो। अनि त्यो साथीहरूले चाहिँ त्यो मरेको विश्वासी साथीको डायरीहरू चेक गर्छ। डायरीहरू चेक गर्दै गर्दाखेरि नि त्यो अन्य जाति साथीले के भेट्छ भने त्यो डायरी खोल्दै गर्दाखेरि उसको लागि नि उसको विश्वासी साथीले 35 वर्ष अगाडिबाट प्रार्थना गरेको त्यो डेटलाई देख्छ। अनि त्यो अन्य जाति, मैले रियल रियल घटना मैले गवाही सुनेको थिएँ, त्यो अन्य जाति साथीले नि जसै त्यो डायरी देख्छ, उसको लागि 35 वर्ष त्यो विश्वासी मरेको विश्वासी साथीले प्रार्थना गरेको, त्यो अन्य जाति व्यक्तिले नि उसको साथीको मृतक शरीर अगाडि, बक्स अगाडि घुँडा टेकेर येशूलाई ग्रहण गर्छ। जब हामीले प्रार्थना गर्छौँ नि, प्रार्थना गरेपछि कतिचोटि समय लाग्न सक्छ, समय लाग्न सक्छ। उहाँले पर्ख भन्नुहुन्छ नि, 1 मिनट पनि लाग्न सक्छ, 1 घन्टा, 1 वर्ष, 25-30 वर्ष, जीवनभर पनि लाग्न सक्छ। त्यसैले आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, प्रार्थना गर्न नछोडौँ। त्यसैले 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह, लगातार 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 प्रार्थना गरिरह। हामी के गर्छौँ? एक दिन त होल नाइटमा त रबा बाबा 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 भयङ्कर गर्छौँ, एक दिन राति, त्यसपछि एक हप्ता 10 दिन छैन। होइन, एक दिन चाहिँ पुरा धेरै गर्छौँ, त्यसको भोलिपल्ट छैन। कन्टिन्यू गर्न जरुरी छ हामीले प्रार्थना, लगातार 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 लगातार। हालेलुया, लगातार। त्यसैले आजको वचनको उद्देश्य, मैले तपाईँको बिचमा प्रचार गर्नुको उद्देश्य यही हो कि यो वचनले तपाईँ र मलाई प्रभुको नजिक लिएर जाओस्। यो वचनले हामीलाई क्रुसको फेदी नजिक लिकन जाओस्। यो वचनले तपाईँ र मलाई परमेश्वरको उपस्थितिमा लिकन जाओस् र हामी भित्र प्रार्थना गर्ने, प्रभुसँग गहिरो सम्बन्धमा बनिने, घन्टौँ घन्टा परमेश्वरसँग सङ्गति गर्ने त्यो छ नि हृदय बनिएको होस्। त्यसैले मैले सुरुमा यसरी वचन सुरु गरेँ, हामीले दिनमा कति घन्टा प्रार्थना गर्छौँ? तपाईँ र म जति घन्टा प्रार्थना गर्दैछौँ नि, त्यो घन्टामा सन्तुष्ट, त्यो समयमा ती कुरामा सन्तुष्ट नबस्छौँ। तपाईँ र म जति प्रभुको उपस्थितिमा बस्छौँ नि, त्यो कुरामा तपाईँ र म सन्तुष्टि नबस्छौँ, सन्तुष्टि नहौँ। हामी अझै गहिराइमा छौँ, अझै गहिराइमा, अझै गहिराइमा, अझै गहिराइमा, अझै गहिराइमा, अझै गहिराइमा। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद यो समयको लागि। प्रभु, आज हामीले साधारण कुरा हामीले सुनेका छौँ प्रार्थनाको विषयमा। प्रभु, प्रार्थनाको कुरा हाम्रो जीवनको जीवनशैली भएको होस्। प्रभु, हामी घन्टौँ घन्टा तपाईँको उपस्थितिमा बस्ने व्यक्ति हामीलाई बनाउनुहोस्। लेब्रा जोन्देरेनेमे लेठे ब्राहाजो देनेमे स्टोलोबा लेग्राहाटोलोबो लेठेटे ब्राहादोलोबो जेडेडेडे मान्जोदे लेगो ब्राहादेलेबे लेटे ब्रोहोज हे नमहान जगेटे लेगो थेलेबा रेथोलोबो। प्रभु, हामीलाई घन्टौँ घन्टा तपाईँको उपस्थितिमा बस्ने व्यक्ति बनाउनुहोस्, घन्टौँ घन्टा प्रार्थनामा बस्ने व्यक्ति बनाउनुहोस्। प्रभु धन्यवाद, तपाईँले हामीलाई प्रार्थनाको घर भन्नुभएको छ। प्रभु, तपाईँले हामीलाई प्रार्थनाको घर भनेर बोलाउनु भएको छ। प्रभु, हामी डाकुको अड्डा बनाउन चाहँदैनौँ। यो घरमा प्रार्थना भएको हामी चाहन्छौँ। प्रार्थना, प्रार्थना, प्रार्थना। प्रभु, हामी यो समय जति प्रार्थना गर्दैछौँ त्यसमा हामी सन्तुष्टि हुँदैनौँ। हामीले प्रार्थनाको लेभललाई बढाउनेछौँ, प्रार्थनाको जीवनलाई बढाउनेछौँ। मान्छेले हामीलाई हेर्दाखेरि यो प्रार्थना गर्ने व्यक्ति भनिकन हेरोस्। मानिसले हामीलाई हेर्दै गर्दै गर्दै हेर्दै गर्दाखेरि यो मान्छे प्रार्थनाको जीवन जिउने मान्छे हो भनिकन चिनोस्। प्रभु, हामीलाई प्रार्थना गर्ने, तपाईँसँग अझै घन्टौँ घन्टा बस्ने व्यक्ति बनाउनुहोस्। प्रभु धन्यवाद, तपाईँलाई महिमा भएको सबै कुरा तपाईँको हातमा समाप्त गर्छौँ येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि यो समय म हाम्रो जोना दाजुलाई दिन चाहन्छु। जय मसीह सबैजनालाई।